पहिले यता सस्तो बजार लाग्ने थियो, त्यति साह्रो भिड चाहिँ रहेनछ, अलिक खाली खाली नै कस्टमरहरू आउनुहुन्छ भनेर नि सस्तो सस्तो भन्नुहुन्छ भरे छेउमा गएपछि आफू पनि हेर्छु, मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाउँछु। बरु म बेच्न सघाउँछु, मलाई कति रुपियाँ दिनुहुन्छ भन्नु त? हाम्रो मामाहरूको दोकान अगाडि पट्याटोको चिप्स पनि। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ मैले भिडियो रातिदेखि स्टार्ट गरेको छु, किनभने साथीहरू हामी चाहिँ अहिले राति लाग्ने बजार जान लागेको छौँ। सस्तो मेला चाहिँ सायद सकियो होला, अहिले चाहिँ दमक नमुना मार्गमा चाहिँ रात्रिकालीन बजार लाग्दैछ, त्यही भएर हामी चाहिँ यसो हेर्नुको लागि जाँदैछौँ। राति हुँदै भए पनि दिउँसो लाग्दैन, त्यही भएर अहिले नै जान लागेको हामी चाहिँ रेडी पनि भइसक्यौँ। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू। कहाँ जाने अरे भाइ हामी?
मेला
सस्तो मेला। सेजुनलाई पनि थाहा भइसक्यो सस्तो मेला जाने भनेर। हामी चाहिँ रेडी भइसक्यौँ, अब जानुपर्छ नि। मेला गएर के किन्ने भाइ? ब्यागमा पैसा छ कि छैन? कति छ? मलाई के किनिदिने?
पापा पापा।
के पापा किनिदेऊ ल।
आया।
A few minutes later.
हामी चाहिँ नमुना मार्ग पनि आइपुग्यौँ। अब चाहिँ एक चरण यस्तो हेर्दै जानुपर्ने हुन्छ साथीहरू। सस्तो बजार यस्तो भिड त रहेनछ, तर पनि अलिअलि चाहिँ रहेछ है। आज बल्ल पानी झर्दै देख्न पाइयो। यहाँ चाहिँ मेलै लागेको रहेछ नि हौ, भिड भइगयो त्यो एकैछिनमा। अनि हामी चाहिँ राति लाग्ने बजार पनि आइपुग्यौँ साथीहरू। यहाँ एकछिन बसेर हेरिराखेको छौँ। हाम्रो मामाले पनि यहाँ बाहिर सामानहरू निकाल्नु भएको रहेछ। दोकान चाहिँ यहीँ छ, तर मामा त्यहाँ बसेर बिजनेस गर्दै हुनुहुन्छ। एकछिन चाहिँ बसेर जानुपर्ने हुन्छ। बाबा छोरा चाहिँ यता हुनुहुन्छ, चिप्स खाँदै हुनुहुन्छ अगाडिबाट। चाख्न चाहिँ पाइँदैन चिप्स,
यहाँ अनि किनेको छ त राख न।
आलुको होइन पत्यातोको हो भनेको होइन। कति हाँसेको त।
त्यो बजाउनु न साथी।
अह नबजाउनु भाइले चाहिँ बिजनेस पाइहालेको अनि।
मात्र 50मा यहाँ कति धनी भइसक्यो।
यो पिरो नभएको होला होइन, यो चाहिँ पिरो के को
यो पिरो कुन कुन छ अरे? टिमुर फ्लेभरको छ, अनि पोट्याटोको छ, अनि अनियनको छ, अनि अर्को पिरो भएको चारवटा।
टिम्बुरको। यहाँ चाहिँ हाम्रो मामाहरूको दोकान अगाडि पट्याटोको चिप्स पनि छ साथीहरू, आएर खानु होला है। कहिलेसम्म लाग्ने भाइ यो मेला चाहिँ?
खै कहिलेसम्म लाग्छ कहिलेसम्म।
खासै सस्तो मेला चाहिँ भिड त रहेन खाने अन्त भनेको। जे होस् मामाले चाहिँ राम्रै गर्दै हुनुहुन्छ। जसले लग्यो पनि 300 अरे मामा। आमामा अनि लुगा पसल हो कि चिप्स पसल हो यो त?
मिक्स भइसक्यो अब यो।
ठिक छ ठिक छ भाइ, सन्चै छौ? मभन्दा ठुलो भइसक्यो त भाइ। अरे हुन चाहिँ अलरेडी भाइ यत्रै थिएँ मैले देखेदेखि नै। एकछिन अब यहाँ चाहिँ हावा बस्नुपर्ने साथीहरू, एकदमै धेरै गर्मी, फेरि दमौका मेला लाग्छ, कन्सर्ट हुन्छ, अनि भनौँ भने चाहिँ हिँड्नु मन लागिहाल्छ। खासै किन्नु त केही पनि छैन, तर पनि यसो हेर्नु त पऱ्यो, आफ्नै ठाउँमा लागेको बजार।
ल त्यहाँ पक्र।
मिठो रहेछ है चिप्स चाहिँ। यो चाहिँ पिरो बेगारको हो नानीको लागि। मेरो त यहाँ पसिना कुद्नु थाल्छ गयो। यदि हजुरहरू पनि रात्रिकालीन बजार आउँदै हुन्छ भने चाहिँ एउटा एउटा चिप्स चाहिँ किनेर खाइदिनु होला, किनभने चाहिएको हो नि त, त्यही भएर। हामीले चाहिँ दुई खालको चिप्स किनेको थियौँ साथीहरू। अब चाहिँ यहाँ मामाको दोकानमा बसेर खानुपर्ने हुन्छ। यो चाहिँ नानीको लागि नपिरो, यो पनि मिठो रहेछ।
पिरो छ नखाऊ।
अनि यो चाहिँ मजाले मरमसला खोर्सानी लागेको भयो भने यो पनि चाख्नु पऱ्यो। यो चाहिँ पिरो छ भाइ,
यहाँको छोराकै। लो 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 पिरो छ है पिरो।
मिठो रहेछ है। त्यो चाहिँ नपिरो चाहिँ खाऊ न तिमी पनि, खालि नहुने नहुने गर्छ। उसलाई चाहिँ नपिरो किनेको पिरै खाने अरे, यस्तो गर्ने भयो कि आम्मामामा। तर पहिले यता सस्तो बजार लाग्ने थियो, त्यति साह्रो भिड चाहिँ रहेनछ, अलिक खाली खाली नै। त्यो वरिपरिको दोकानवाला दाईहरूले अङ्कलहरूले निकाल्नु भएको होला, त्यही भएर। त्यो पनि म चाहिँ भिडियो बनाउँछु भनेर आइहालेँ साथीहरू, चान्स त मिस गर्नु भएन साथीहरू। अब हामी चाहिँ सरासर एक फनको राति लाग्ने बजार हेर्नुपर्ने हुन्छ। यहाँ के के छ म चाहिँ हजुरहरूलाई पनि देखाउँछु, देखाउँदै म पनि हेर्दै जान्छु, किनभने म पनि सुरुचोटि आएको हो नि त, त्यही भएर। के छ यता चाहिँ फेरि खेलाउने देखिहालेछ फेरि।
एकछिनमा आउनुपर्छ, एकछिनमा मेलामा मेलातिर सबै घुमे।
घाटो लाग्छ आँखा छोपेर हिँडाउनु अब खेलाउनेको दोकानमा। घरभरि खेलाउने धेर भएर राख्ने ठाउँ नभएको होला। अब यहाँ आएर पनि आफू पनि हेर्छु, मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाउँछु। नबोकी नहुने भयो। नानीले चाहिँ अघि खेलाउनेको दोकान देखिहाल्यो, त्यही भएर बोक्नु पर्ने हुन्छ। एकछिनमा किनिदिनुपर्छ एक जोडा। भिड रहेछ यता चाहिँ फेरि।
आइसक्रिम खान्छु भन्छ त, चिसो लागेछ।
आइसक्रिम माग्छ होला है अब नानीले।
मागिसक्यो,
अस्तिदेखि आइसक्रिम भन्दै थियो, मैले उसलाई अलिक सन्चो थिएन र मैले नकिनिदिएको थिएँ साथीहरू।
अलि माथि मिठो पाउँछ अरे।
म चाहिँ खासमा यहाँनिर भिडियो बनाउनको लागि मात्रै आएको हो, नभए चाहिँ म सायद आउँदिनँ पनि थियो होला भिडियो नबनाउने भए। जुत्ताहरू पनि सबै आएको छ त हौ बाहिर त। नकिनिदिनु एक जोडा जुत्ता किनिदिन्छु नि। आइसक्रिम खाने अरे,
किन्दिनँ
आइसक्रिम किनिदिउँ न अनि खाओस् न एउटा। नानीलाई आइसक्रिम चाहिँ किनिदिनै पर्ने भयो है। अब यहाँदेखि पठाउन सकिँदैन, किनभने यो चाहिँ लाइनैभरि आइसक्रिम आइसक्रिम मात्रै, त्यही भएर। झन् बाटो चाहिँ खाली खाली नै रहेछ, साइड साइडमा भिड भए पनि। सायद यो दोकानहरू चाहिँ अब सस्तो मेला अनि यो राति लाग्ने बजारहरू चाहिँ सर्दै सर्दै हाम्रो हल्दार चोकसम्म आउँछ जस्तो लागिरहेको छ मलाई। बस स्ट्यान्ड छेउमा थियो, सरेर यहाँनिर नमुना मार्गमा आइपुग्यो। अब अलिक पछि उता उता गर्दै घर छेउमा आइपुग्छ। ए यहाँ भाइ पो रहेछ। ए भाइ आइसक्रिम भन त एकचोटि।
आइसक्रिम चिसो गुलियो मिठो खाम।
मान्छे चाहिँ छिप्पेको स्वर चाहिँ सानो निकाल्छ। फाइनल्ली सेजुले चाहिँ आइसक्रिम खानु पायो। नाक चाहिँ हेर चल्किरहेछ। कति रुपियाँको
50।
गएको हामी चाहिँ
आइसक्रिम पनि सेल सेल सेल।
झन् 40 त 50 बनायो सेल भन्छौ। यहाँ पनि आइसक्रिम गोला लाइनै छ क्या, त्यही भएर नानीलाई चाहिँ अब हामीले पठाउन सकेनौँ। नखाने
पक्लिसक्यो। ए भाइ म नि खान्छु, पक्लिसक्यो,
हेर छोरालाई किनिदिएको न्यु पारेर बाउले नै खाँदै हुनुहुन्छ। यस्तो हो क्या छोराछोरी हुँदाको फाइदा चाहिँ। फेरि
पक्लिसक्यो नि त नि।
के के बेच्नु ल्याउनु भएको छ भनेर म चाहिँ हेर्दै हेर्दै जाँदैछु। यता जुत्ताहरू रहेछ। यो झिलिमिली बत्तीले चाहिँ मार्केटै खाइरहेछ दमकमा। मेला बजार भनेपछि अघि टाँसिहाल्नु हुँदो रहेछ। दिउँसो यताउता हिँड्दाखेरि देखिन्छ नि त, नोटिस हुन्छ, त्यही भएर होला सायद। ब्याग हो भन्नुहुन्छ अब यहाँ। आम्मामा दुईवटा चिप्स र एउटा आइसक्रिम किनेको पैसै सकियो अरे हौ। किन ल्याएको त्यसो हामीलाई मेला 200 रुपियाँ बोकेर? ए 200 नि 150 हौ। जाम मेला भनेर त 150 रुपियाँ पनि बोकेर आउनुभएछ अरे। जाम जाम ल, उता पानी झर्नेमा जाम न, फोटो खिचौँ।
भाइले त बसिरहेको,
यता कुर्ताहरू पनि रहेछ, तर मलाई चाहिँ चाहिएको थिएन, त्यही भएर म नकिनी जाँदैछु। अहिले के मुड चल्छ फेरि, अलिक राम्रो राम्रो सस्तो सस्तो देख्यो भने चाहिँ किन्नुपर्ने हुन्छ साथीहरू, होइन भने चाहिँ यसरी नै हेर्दै जाने हो।
घुमाएर खाऊ न भाइ।
बिजेको पैसा सकिहाल्यो, अब केही त किनिदिनु हुन्न, त्यही भएर हेर्दै मात्रै जाने नि। उता शीतली किनिदिनुहुन्छ कि?
स्विमिङ लाँदै 2000 सक्यो नि त हिजो।
स्विमिङ जाँदा 2000, आज मेलामा 150 रुपियाँ सक्यो। यहाँ चाहिँ डोर म्याटहरू पनि रहेछ। यता चाहिँ चप्पल जुत्ताहरू पनि रहेछ साथीहरू, तर नलाने किनभने अस्ति नै टिकटकमा देखिरहेको थियो, लाएर घर पुग्दाखेरि उकिरहेको थियो, त्यही भएर पैसा मात्रै खेर जान्छ। यो पानी झरेको चाहिँ फोटो खिच्नु पर्ने हुन्छ, किनभने मैले चाहिँ भर्खर यो पानी झर्दो रहेको देखेको छु। पहिले मैले देखेको थिएँ, त्यहाँदेखि यो झर्दैन थियो, फेरि आज झरिराखेको रहेछ। झर त अस्तिदेखि झरेको, तर म चाहिँ यो राति लाग्ने बजार आजै आउँदैछु।
योभन्दा अगाडि चाहिँ म तल थिएँ नि त, त्यही भएर भिड भिड छ। रमाइलो पो हुँदो रहेछ त यहाँ नमुना मार्ग पनि मेला बजार लाउँदा त। हामी चाहिँ अब एकछिन नानीलाई पानी झर्दै गरेको देखाउनु पर्ने हुन्छ साथीहरू। उसले चाहिँ फर्स्ट टाइम देख्छ नि त यहाँ पानी झरेको, त्यही भएर छक्क परेर हेरिराखेको छ। सेजुन मजा लाग्यो, छुनु मन लागिराखेको होला नि। बजार चाहिँ ठिकठिकैको लागिराखेको रहेछ, यता चाहिँ अलिक भिड छ किनभने यो चाहिँ मेन बाटो हो नि त, त्यही भएर यता त्यसै पनि यहाँ त दोकानै दोकान हुन्छ, मेला लागेको हो कि दोकान हो थाहै हुँदैन। अलिक भिडभाड मात्रै छ, त्यति हो। कति बजीसम्म लाग्ने हो यो? 10 बजीसम्म त होला नि, त्यहाँभन्दा उता त दिनुहुन्न होला। नानीलाई देखायो कि हामीले नै हेरेको पानी झरेको छक्क परेर। यता पनि जुत्ता रहेछ कति धेरै, हेर्नुपर्छ होला। आउँछ गाडी। सबै दोकानबाट लुगाहरू जुत्ताहरू ब्यागहरू सबै निकाल्नु भएको रहेछ, त्यही भएर हामी चाहिँ किन्ने चाहिँ होइन हेर्दै जाँदैछौँ। सबै आफ्नो दोकान अगाडि। कहिलेसम्म लाग्छ त्यो चाहिँ मलाई थाहा भएन, तर म चाहिँ आजै आएँ हेर्नुको लागि। झोलाले गर्दाखेरि त हौ आमामामा भिडियो गर्नै अप्ठ्यारो भयो त हौ।
त्यसले
होइन हुन्छ कि मैले झोला यसरी बोकेको थिएँ कि क्यामेरा भएको ठाउँमा झोला पनि बोकेको थिएन मैले, त्यही भएर यसरी घुमाउन चाहिँ अप्ठ्यारो भयो क्या मलाई। धेरै मेलाको लुगा पनि लाउनु हुँदैन क्या, भरे राम्रै हुन्छ, त्यही भएर हामी चाहिँ हेर्दै मात्रै जाने हो है।
फास्ट च्यात्यो भने आइरहेको
राम्रै भएर जानु हो अरे पुरा मेकअप गरेर, अनि लुगा चाहिँ राम्रै हुन्छ नि त। अब सस्तो भन्दैमा नराम्रो भन्ने हुँदैन, भरे ठ्याक्कै कार्यक्रममा पुग्दाखेरि चाहिँ पल्याट्टै च्यातिनु भने बेजोत हुन्छ फेरि।
बेलुन किन्दै उसले
बेलुन मेरो छोरालाई त म किनिदिइहाल्छु नि। बेलुन कसरी हो दाइ?
50 रुपियाँ।
दिन्थ्यो एउटा। नकिनी हामी चाहिँ हिँडेको हिँडे अल्छी नै लागिसक्यो। नानीको लागि चाहिँ खेलाउनेहरू किन्दैछौँ साथीहरू, तर हामीले चाहिँ हाम्रो लागि किनेको छैनौँ। विजयले किनिदिनुहुन्छ कि भनेर आएको, पैसा सक्यो भन्न थाल्नु भयो। अब घर जाइ हुन्छ होला हाम्रो चाहिँ।
आफ्नो आफ्नो किन्ने भनेर भनेको होइन अघि नै।
हो नि त्यो त, त्यसो त भइगयो त।
अनि भइगयो त अनि तिमी तिम्रो किन, म केही किन्दिनँ, म नि केही किन्दिनँ।
अनि म केही किन्दिनँ, मैले अनलाइन मगाइसकेको छु सामानहरू मेरो लागि त। हेर्दै मात्रै हिँड्ने हो क्या, भिडियो बनाउँदै
हामीले हेरिदिनै ठुलो कुरा हो।
हो। ठिकै छ नि त।
हतापता घरबाट निक्लिँदैनौँ हामी।
त्यत्तिकै यो छेउमा कस्टमरहरू आउनुहुन्छ भनेर नि सस्तो सस्तो भन्नुहुन्छ, भरे छेउमा गएपछि महँगो न महँगो। सस्तो बजारमा पानीपुरी छ, त्यो पनि सस्तै त होला नि।
खतराको हुन्छ त्यस्तो।
10को चाडा आउँथ्यो, ए होइन चाडा त होइन त, 10को दुइटा आउँथ्यो, चाडा आउँछ कि बा?
10को त चाट आउने जमाना त 10 वर्ष अगाडिको होला कान्छी।
हाम्रोतिर आउँछ, अस्ति भर्खर आएको गाउँमा। खतरा रह त। अनि 300 जोडीको 500
किन्दिनँ भनेर जोडिरहेको छु।
कट्टु, यस्तै कट्टुहरू चाहिँ चाहिन्छ है फेरि गर्मीमा।
सक्यो बिचरा यत्रो कुकुर
अँध्यारो हो भने बजार लागिरहेको छ त पनि है, मान्छेहरू आउँदै हुनुहुन्छ है धेरै। झन् अलिक बेलुका बेलुका भएपछि झन् धेरै आउनुहुन्छ होला होइन?
हामी
तपाईँले पो हतार गरेर छिटो छिटो ल्याउनु भयो त हामीलाई।
हेर्नु नै पऱ्यो यस्तो।
अब बल्ल बल्ल लागेको बजार हेर्नु त पर्यो नि,
भयो भयो फर्क्यो, भयो भयो फर्क्यो।
किन्ने त केही पनि छैन। डोर्याउने है मलाई,
म चाहिँ नानी पनि गर्नु डराउनु पनि
क्यामेरामा ध्यान गएपछि यताउति हेरिँदैन क्या, त्यही भएर एकजना असिस्टेन्ट चाहिँ राख्ने बेला भएको छ मैले। टक्क केही होइन काम चाहिँ यताउता बेला बेला भिडियो बनाइदिने, अनि त्यसपछि बाटो डोर्याउने सबै चाहिँ लागेको छ।
त्यो अर्कै मान्छेको कुकुर मात्रै।
कति राम्रो कुकुरको बच्चा हौ, भिडमा हराएको छ। हामी केही खाने कि घुम्ने मात्रै हो?
किन हाम्रो खाना रेडी छ, मासु भात
यसो पानीपुरीहरू त केही खाएर जाऊँ न, लाजै हुन्छ यत्रो बजार आएर पनि केही नखाइ गयो भने त।
चिप्स Chips chips.
तर घरमा गएर खाना खानुपर्ने छ, हामीले चाहिँ खाना रेडी बनाएर आएको छौँ। मैले चाहिँ फाइनल्ली एउटा अलिक ढङ्गको भेष भेटेँ, दोकाने बिहोस्, त्यही भएर लानु पर्यो भने चाहिँ फुलबाबाको भेष रहेछ। यसो घाममा अलिक सेती चाहिँ हुन्छ कि। यहाँनिर चाहिँ फेरि राम्रो राम्रो होइन, दामी दामी।
दामी दामी दामी
कस्तो अरे दामी?
A1 कपडाहरू, ब्रान्डेड कपडा एकदम सस्तो, 300 रुपियाँ,
ए एउटा हो भने लानु पऱ्यो। कति रुपियाँको दाइ? घट्छ होला नि त अलिक सस्तो बजारमा त।
350।
300को मलाई 350 दिनु,
भिडियो बनाएको चार्ज 50 रुपियाँ।
450। ए त कसले भन्नुहुन्थ्यो नि के अरे लाने भए 300 रुपियाँ अनि दलाल गर भने 400 रुपियाँ भने त्यस्तै हो।
भिडियो बनाएको चार्ज 50।
ए लानु भयो। मेरो यहाँनिर ब्याट्री सकिरहेको छ, तपाईँले 450। बरु म बेच्न सघाउँछु, मलाई कति रुपियाँ दिनुहुन्छ भन्नु त?
मैले बेच्ने सघाएको खण्डमा चाहिँ डिस्काउन्ट हुन्छ, 400मा 300मा 300मा दिन्छु।
सबै बिकाइदिन्छु म। भएपछि सबै मेरो एक्सहरूलाई बोलाउँछु कि फोन गरेर अनि बिकाइदिइहाल्छु।
बुढा कता हुनुहुन्छ अरे?
बुढा बिहे नै भएको छैन। एउटा भेस्ट लिएर जानुपर्ने हुन्छ साथीहरू, नभए बेजती हुन्छ, किनभने यत्रो सस्तो बजार आएर त एउटा भेस्ट लानु पऱ्यो।
लानु पऱ्यो, लानु पऱ्यो, लानु पऱ्यो।
यहाँ पनि छ है अलिक, तर एउटै कलर है दाइले अलिक राम्रो राम्रो कलर ल्याउनु नि
एकदम मिठो कलर हो क्या यो, स्वादिष्ट कलरहरू, चिनीभन्दा गुलियो, मिठो कलर।
हुन्छ। ल्याउनु, प्याक गरिदिनु यो। त्यसो भए एउटा चाहिँ लिएर जान्छु है म, मेला आएर इज्जत जोगाउनु भए पनि।
धन्यवाद।
अब तर्से पनि तपाईँ नै बोल्नुभएको, पछाडि को आएछ भन्छु नि, दुई खालको स्वर नपार्नु त दाइ। यता हाम्रो मामाको नि पुरा बिजनेस चलिरहेको छ त, कता हो मामा फेरि हराउनु भएछ। लगाइदिइहाल्ने एउटा। एसी चाहिँदैन नि
चाहिँदैन, लाउने बित्तिकै हस्स अर चिसो हुन्छ।
त, हावाले उडाएर होला त, जामै उडायो भने ल गएछ दाइ, टेन्सन भएको।
भेन्टिलेसन होला।
खै विजयले चाहिँ लग्नु भएन क्या? विजय आफै आफै किन्ने भनेको होइन, त्यही भएर मैले त आफै किनेर ल्याएँ एक झोला। बुढाबुढीमा अब नो सेल नो डिल भइरहेको छ हाम्रो, त्यही भएर साथीहरू आफै आफै किनेर लगाएको। त बुधबारे बजारको दाइ आउनुभएको रहेछ कि? बुधबार बेच्नुहुन्छ नि त्यहाँनिर
कहाँनिर
रोड साइडमा,
कहाँ रोड साइडमा थाहा छैन।
त्यहीँबाट ल्याएको राम्रो जामा रहेछ, त्यही भएर विजयले पनि हेर्दै हुन्छ धमाधम यहाँ। कि पठाइदिनु भएको एउटा मात्रै मिलो, तिनवटा ल्याएकोमा एउटा मात्रै मिलो अरे।
एउटा मिल्यो।
धेरै स्लिम हुँदा पनि त्यस्तै हुन्छ क्या, अलिक मोटो मोटो भए पो लुगा पनि फिट हुन्छ। छोरा फेरि यहाँ आफ्नै धुनमा छ, खेलाउनुहरू के के किनी मागौँ मागौँ, यता मोबाइलहरू बेलुनहरू, अनि खेल्नु चाहिँ मोबाइलै खेलाइसकेपछि खेल। लगभग अब हामीले चाहिँ मेला पनि घुमिसक्यौँ, योभन्दा धेरै चाहिँ घुम्ने मसँग शक्ति छैन, गर्मीले बेहोस हुन आँट्यो। त्यहाँ हेर त बाबा के छ आफै, तिमी हेर्दैछौ मलाई के थाहा। त्यो मुसा एक झोला लुगा बोकेर जाने अब।
ए माथि लैदिउँ।
राम्रो रहेछ त्यो नि, लगाउनु न।
अहिले भर्खर निकाल्नु भएको रहेछ।
जे होस् हाम्रो मामाले पनि बिजनेस तर चलाउँदै हुनुहुन्छ दोकान अगाडि। हामी पनि भोलि आमा भोलिदेखि चटपटे पानीपुरी बेच्नु विजय बिजनेस। म चाहिँ अब नानीलाई र विजयलाई मामाको दोकानमा छोडिहरू पानीपुरी खान आएको साथीहरू, किनभने नानी चाहिँ अलिक बिमार बिमार छ नि त, त्यही भएर उसलाई चाहिँ नखुवाएको अमिलो। हजुर मिठो बनाइदिनु ल, म त दहीपुरी पनि पाउँछ होला अनि खानु पऱ्यो भनेर आएको त रहेन रहेछ के।
पानीपुरी मात्रै।
हुन्छ त्यही भए पनि खानु पऱ्यो नि अब यसो मेला आएपछि है। कति बजीसम्मको मेला हो दिदी?
यो 9 बजे मात्रै।
9 बजी मात्रै हो, त्यहाँ त बज्न लाग्यो त है। यता तल चाहिँ लागेको छ नानी सस्तो बजार।
त्यही तलको सस्तो बजार सरेर यहाँ आएको।
ए यहाँ आएको अहिले सरै छ त्यो पर हाम्रो घर छेउमा हजार चोकै पुग्छ होला कुन दिन। भुत्तै निस्क्यो अनि सपिङ गरेर घर गइहाल्यो। अब चाहिँ पानीपुरी खानु हुन्छ साथीहरू। हामीले चाहिँ अब राति लाग्ने बजार पनि हेरिसक्यौँ साथीहरू, लाग्यौँ घरतिर। अल्छी लागेर बजार हेर्न आएको, झन् बजार आएर महा अल्छी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि त्यस्तै लाग्यो।
यस्तो अवस्थामा कुन गीत सुन्नु भन्दा चाहिँ म भनिदिइहाल्छु है फेरि।
कस्तो लाग्यो भन्ने नि अल्छी लागिरहेको छ।
हो घर जाने हो, अघि एसी प्रुफ लुगा किनेको छ, हो लाएर सुत्ने हो। अब सबैको लागि सामान किन्यौँ त हामीले नि। तपाईँलाई पनि एउटा भेस्ट, मलाई एउटा, सेजुलाई यो बेलुन। यति भए मेला सम्पन्न। यतातिर पनि पो बन्द भएको हुँदैन रहेछ त अहिलेसम्म, मेलाले गर्दा होला सायद धेरै चाहिँ बन्द भइसकेछ, अलिअलि चाहिँ खुलै रहेछ। यसरी नि बेलुन उडाउँदै हिँड्दा चाहिँ कहाँ मेलाबाट आए जस्तो आफैलाई फिल हुन्छ, मान्छेलाई देख्दा पनि त्यस्तै लाग्छ होला नि। बेलुन बोकेर हिँड्यो भने बर्थडेबाट आएको भन्नुहुन्छ नि।
के भन्नु त्यसो भए?
फ्यान किनिदिनु, डोजर किनिदिनु, भाइलाई चाहिँ एउटा खेलाउने किनिदिइसकेको छैन, अर्को उसलाई याद आइहाल्छ। टिपर किनिदिनु। अब चाहिँ तिमीलाई साँच्चैको मात्रै किनिदिने भोलि ठुलो। ल कहाँ देख्यौ?
देखिहालेछ अघि दोकानमा थियो, पैसा छैन भाइ।
यहाँ दोकानमा। मेरो ब्यागमा छ।
अनि तिम्रो ब्यागको निकाल्दैनौ त तिमीले? पपी चाहिँ भोकाएर बसिरहेको रहेछ। अनि मोमोको किमा थियो त्यही दिएको। अहिले एकछिनमा खाना ल्याइदिनु पर्यो अलिकति, त्यहाँ पानी दिएको छ। हेर्दा हेर्दा ठुलो भयो यो पनि, जहिले हामी कता कताबाट आयो भने आइहाल्छ कुदेर। त्यो जान्छ छैन भित्र मान्छे होइन, ठुलो बेलुन बोकेर,
यो कता
ठुलो बेलुन
कता ठुलो?
धेरै। हामी चाहिँ राति लाग्ने बजार गएर घर पनि आइपुगिसक्यौँ साथीहरू। मजाले घुम्यौँ। म चाहिँ गएको थिइनँ र आज गएँ, रमाइलो लाग्यो। अहिले चाहिँ हामी घर पनि आइपुगिसकेको छौँ। एकदम धेरै रात परेको छ, किनभने हामी चाहिँ अघि जाँदाखेरि राति नै गएको हो, त्यही भएर। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.